Welcome to Bull House Investment everyone. र आज लास्ट ट्रेडिङ डे रहेको थियो यो हप्ताको लागि र मार्केटमा आज पनि हामीले क्लोजिङ हेर्छौँ भने मार्केट 2727 को लेभलमा गएर क्लोजिङ दिएको छ। आज 0.44 पर्सेन्टेजले चाहिँ आज मार्केटमा ड्रप देखिएको छ भने आज मार्केटमा अलमोस्ट 12 अङ्क जतिको हामीले ओभरअल गिरावट देखेका छौँ है त। र आज मार्केटले ओभरअल डे टाइम फ्रेममा हामीले अलिकति माइनर टाइम फ्रेमहरू टुक्राएर हेर्छौँ भने मार्केटले ट्राई चाहिँ गरिराखेको थियो, एउटा अपवर्ड मोमेन्टम सस्टेन गराउनको लागि एउटा पुस दिन सम्भव ट्राई गरिराखेको थियो। मार्केटको अहिलेसम्मको हामीले मोमेन्टम हेर्छौँ एकदमै माइनर टाइम फ्रेममा भने चाहिँ सुरुमा मार्केट आएको छ लगभग 2675, त्यसपछि 2688 को लेभलमा आएर अलिकति रिटर्न गरेको छ है। भनेको एकदमै माइनर टाइम फ्रेममा हेर्ने हो भने यहाँनिर लोवर हाईको पोसिबल चान्सेसहरू छ भनेर सेट गरेको चाहिँ देखिन्छ होइन। र अपकमिङ डेजहरूमा अब फेरि हेर्दै जानुपर्ने हुन्छ। मार्केटले एउटा सपोर्टको लेभलमा आइसकेपछि थोरै रिभर्सल सिग्नल्सहरू काइन्ड अफ क्यान्डल स्टिकहरू त दिनु भनेको नर्मल कुरा हो। र अपकमिङ डेजहरूमा यदि अब आउने नेक्स्ट विकसम्म चाहिँ मार्केट 2755 अबोभ नै सस्टेन हुन्छ भने पनि एकदमै राम्रो सेन्टिमेन्ट्सहरू बन्न सक्छ है त। र ओभरअल डेली टाइम फ्रेममा मैले हिजो पनि डिस्कस गरिराखेको थिएँ होइन, ओभरअलमा के कस्तो सिनारीहरू रिपिट हुन सक्छ भनेर। र आजको ओभरअल रिपिटेसन हामीले हेर्छौँ भने अब दुईटा पोसिबल चान्सेस छ है यहाँनिर। अब यसलाई अझै हामीले टुक्राएर आवरली टाइम फ्रेमतिर कन्भर्ट गरेर हेर्छौँ भने त जुन यहाँबाट एउटा सिग्नल बनेको छ यसरी एउटा कि त डबल बटम प्याटर्न अर डब्लु प्याटर्नको एउटा फर्मेसन्स भएर यसलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने त्यसपछिको सेन्टिमेन्ट्सहरू एकदमै राम्रो भएर मार्केटमा पोजिटिभ मुभहरू आउन सक्छ। जस्तै यहाँनिर हेर्छौँ भने समहाउ यही लेभलसम्मको मुभहरू हामीले एक्सपेक्ट गर्न सक्छौँ यसरी 3050 आसपाससम्मको। र यदि त्यस्तो सेन्टिमेन्ट्सहरू देखिएन फेरि पनि मार्केटको मोमेन्टमहरू अपवर्ड मोमेन्टममा क्यारी हुँदाखेरि चाहिँ 2820को लेभलतिर या 2800तिर पुगेर रिजेक्सनहरू फेस गर्छ भने फेरि पनि मार्केटमा अलिकति बियरिस सेन्टिमेन्टहरू देखिन सक्छ, साइडवेज मोमेन्टमहरू देखिन सक्छ भनेर हामीले बुझ्न सकिन्छ है त। र अहिलेको अवस्थामा हामीले हेर्छौँ भने जुन यहाँनिर एउटा हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन हुन खोजिराखेको छ है, त्यो कुरालाई पनि हामीले इग्नोर गर्न त मिल्दैन। ल जस्तै हेर्नुहुन्छ भने अब यो रिजन भनेको एकदमै इम्पोर्टेन्ट रिजन छ। आज पनि ठ्याक्कै यसको नेकलाइनको रिजनतिरबाट चाहिँ मार्केटमा एउटा होइन अलिकति पुस आएको छ भनौँ। समहाउ आवरली टाइम फ्रेम हामीले यहाँनिर सस्टेन भएको हेर्छौँ भने त आज ओभरअल मार्केटमा गिरावटै छ है। 12 अङ्कले मार्केट ड्रप दिएको छ, त्यो ड्रपमा पनि मार्केटको फ्लक्चुएसन्स एकदमै हाई थियो। 2760को लेभल चान्ससम्म मार्केटको फ्लक्चुएसन्सहरू पुगेको छ आवरली टाइम फ्रेम ट्र्याक गर्ने हो भने। र यो लेभललाई चाहिँ रिजेक्ट गरेर अब यसलाई इन्भ्यालिडेट गरेर चाहिँ मार्केटले ओभरअल सस्टेन माथि नै दिएर 2850 माथि सस्टेन हुन्छ भने यो ओभरअल हाम्रो जुन हेड एन्ड सोल्डर प्याटर्न छ यसलाई इन्भ्यालिडेट गराउने देखिन्छ र मार्केटको मोमेन्टमहरू फेरि पनि पोजिटिभ हुन सक्ने देखिन्छ है त। यदि यो नेकलाइनको ब्रेक गरेर माथि सस्टेन आउँदा फेरि पनि पुलब्याकहरू सस्टेन भएन भने यो भनेको हाम्रो लागि मार्केटको सबैभन्दा वर्स्ट केस सिनारियो चाहिँ अहिलेको लागि हामीले यहीलाई कन्सिडर गर्न सकिन्छ है त। वर्स्ट केस सिनारियो पनि सधैँ सोचेर हिँड्नु पर्यो, बेस्ट केस सिनारियोलाई त सोच्ने नै परिहाल्यो होइन। वर्स्ट केस सिनारियो भनेको चाहिँ कुन लेभल हो भन्नुहुन्छ भने जुन हाम्रो ब्रेकआउट पछिको जुन यो टेस्ट गर्ने रिजन छ नि, सम्भव यो रिजनसम्म हो। त्यसको लागि अहिले हामीले अब एकदमै सोच्ने बेला अलिअलि अब ब्याकअप माइन्डमा त राख्नु नै पर्यो होइन, तर यसलाई इन्भ्यालिडेट गरेर फेरि पुलब्याक आउँदा सस्टेन गर्न सकेन भने चाहिँ त्यस्तो बेलामा यो केसहरू पनि भ्यालिड हुन सक्छ, त्यसलाई पनि हामीले ट्र्याक चाहिँ गर्नु पर्यो। र ओभरअलमा हामीले अहिलेलाई आवरली टाइम फ्रेम ट्र्याक गर्ने हो भने बुलिस पर्सपेक्टिभबाट आजको अलिकति गेनले चाहिँ के होप पनि दिएको छ भन्दाखेरि यहाँनिर डब्लु प्याटर्नको फर्मेसन हुन सक्छ, डबल बटमहरू लाग्न सक्छ भन्ने एउटा अलिकति होप पनि दिएको छ। तर मार्केटमा भोल्युम एकदमै नै ड्राई छ है। आजको हामीले ओभरअल भोल्युम हेर्छौँ भने के छ, 9.6 अरबको भोल्युम मात्रै आएको छ। हिजोको भोल्युम हेर्नुहुन्छ भने 12.9 अरब थियो र अस्तिको भोल्युम हेर्नुहुन्छ भने 13.5 अरब थियो र त्योभन्दा अगाडिको भोल्युम हेर्नुहुन्छ भने पनि 13 अरबको भोल्युम थियो। भनेपछि आज सबैभन्दा लो भोल्युम ट्रेड भएको देखिन्छ है त। डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने पनि सबैभन्दा सानो क्यान्डल स्टिक छ। योभन्दा अगाडिको क्यान्डल स्टिकमा 12.9 अरबको भोल्युम थियो, त्योभन्दा अगाडिको ट्र्याक गर्नुहुन्छ भने तपाईँहरूले 13.5 अरबको भोल्युम थियो भने त्योभन्दा पनि अझै एक दिन अगाडिको भोल्युम ट्र्याक गर्ने भने 13.1 अरबको भोल्युम आएको देखिन्छ है त। र त्योभन्दा अगाडि अरू दिनको पनि तपाईँहरूले ट्र्याक गर्नुहुन्छ भने भोल्युम त्यति नराम्रो थिएन होइन, 13 अरब 12 अरब प्लसको भोल्युमहरू आइराखेको थियो। सो अहिलेको लागि भोल्युममा एउटा ड्राइनेस देखिएको कारण चाहिँ अब रिटेलरहरू पनि एउटा सस्तो रेटमा बेच्न चाहिँ त्यति एग्रेसिभ प्यानिक भइसकेको अवस्था चाहिँ छैन भनेर देखाएको छ भोल्युमले। अहिलेसम्मको स्टेबिलिटीहरू ठिकै नै छ। अब यो नेकलाइनहरू नै ब्रेकडाउन भएर त्यस्तो अवस्था देखियो भने चाहिँ समहाउ क्यास म्यानेजलाई पनि मेजर प्रायोरिटीमा चाहिँ हजुरहरूले राख्नुपर्ने देखिन्छ है त। र ओभरअल सेन्टिमेन्ट्समा त्यति प्यानिक देखिँदैन, सेक्टर वाइज रोटेसन अलिअलि भएकै देखिएको छ। र आजको भिडियोमा हामी अब इच एन्ड एभ्री पर्सपेक्टिभबाटै मार्केटको एनालाइसिस गर्नेछौँ। विकली टाइम फ्रेममा हामीले के मेन्सन गरेको थियौँ भन्नुहुन्छ भने यो रिजनलाई चाहिँ सस्टेन गराउन सकेन भने, यसलाई ब्रेकआउट दियो भने हाम्रो टार्गेट यो, सस्टेन गराउन सकेन भने यो भन्ने कुरा थियो। र अहिले चाहिँ अब यो विकली टाइम अनुसार हामीले हेर्ने हो भने समहाउ एकुमुलेसन जोनतिर पुगेको छ है त। सो अब के कसरी एकुमुलेट गर्न सकिन्छ भन्ने स्ट्राटेजीहरू पनि हामी आजको भिडियोमा डिस्कस गर्ने नै छौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र यदि हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुन्छ है। विभिन्न चार्ट प्याटर्नहरूमा के के देखिएको छ हामीले डेली नै हालेका हुन्छौँ है। अघि हामीले जुन हेड एन्ड सोल्डर प्याटर्नको बारेमा कुरा गऱ्यौँ, त्यो प्याटर्न फर्मेसन भयो भने के हुन्छ भन्ने कुराहरू छ यहाँ हैन। त्यसपछि हाम्रो जुन डबल डब्लु प्याटर्न हैन, अहिले भ्यालिडेट हुन सक्ने दुईटा मात्रै प्याटर्न छन् जुन हामीले कुरा गरिराखेको छौँ। बुलिस प्याटर्नको लागि यो प्याटर्न चाहिनेछ हामीलाई, यसको ब्रेकआउट चाहिनेछ। यो भयो भने के हुन्छ त्यसको बारेमा हामीले लेखेका पनि छौँ र यो भयो भने के हुन्छ त्यसको बारेमा पनि लेखेका छौँ। सो दुईटै पर्सपेक्टिभहरू छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो गरेर चाहिँ त्यहाँनिर हेर्न पनि सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र भोलि फ्राइडे रहेको छ, हजुरहरूको केही पनि क्वेरिजहरू छ भने हामीले फ्राइडे सधैँ नै स्टकहरूको एनालाइसिस भिडियो लिएर आउने गरेका छौँ। केही पनि स्टक मार्केटको क्वेरिज और हजुरहरूको कुनै पनि स्टकको बारेमा केही जान्न मन लागेको छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरूको हामीले सबै क्वेरिजहरू चाहिँ सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल, मार्केटको आवरली टाइम फ्रेमको मोमेन्टम स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा चाहिँ बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, अब आवरली टाइम फ्रेममा हेरौँ, सपोर्टको रिजनमा जाँदै मार्केटमा थोरै रिभर्सलको सिग्नल्सहरू दिइराखेको छ है त। अब डाउन ट्रेन्ड आउँदै गर्दा हामीले सेट गरेको सपोर्टलाई अहिले अब हामीले ओभरअलमा यसरी रेसिस्टेन्सको रूपमा पनि हेर्न सकिन्छ। फर्स्ट रेसिस्टेन्स मार्केटको कहाँ छ भनेर हेर्नुहुन्छ भने यो येल्लो जोन है त, भनेको लगभग 2850को रिजन भनेको चाहिँ हाम्रो लागि फर्स्ट रेसिस्टेन्स लेभल रहेको छ। सो यो रिजनको ब्रेकआउट भए सँगसँगै नेक्स्ट रेसिस्टेन्स भनेको अब हामीले टार्गेटहरू पनि सिफ्ट गर्दै जानुपर्छ है। यसलाई एकचोटि रिमुभ गर्न सकियो। त्यसपछिको हाम्रो मेजर रेसिस्टेन्स लेभल भनेको चाहिँ कहाँ लेभलसम्मलाई सेट गर्न सकिन्छ भन्नुहुन्छ भने अलमोस्ट 2980को रिजनदेखि 3040को रिजन भनेको लगभग 3040को रिजन भनेको चाहिँ हाम्रो लागि अहिलेको मेजर रेसिस्टेन्सको रूपमा छ भने माइनर रेसिस्टेन्सको रूपमा जुनलाई चाहिँ मार्केटले ब्रेक गर्नै पर्छ त्यो भनेको लगभग 2840 टु 80को रिजनलाई हामीले एउटा माइनर रेसिस्टेन्सको रूपमा अहिले आवरली टाइम फ्रेममा हेर्न सकिन्छ है त। र यो आवरली टाइम फ्रेमको रेसिस्टेन्स ब्रेक भए सँगसँगै एउटा डब्लु प्याटर्नको फर्मेसन जुन छ त्यो पनि भ्यालिडेट हुनेछ र हाम्रो नेक्स्ट टार्गेट भनेको एक्ज्याक्टली फेरि कहाँ छ, माथि सपोर्ट र रेसिस्टेन्सले मजाले काम गर्नेछ र यही रिजनलाई हाम्रो first target or major resistance हामीले सेट गर्न सकिन्छ। अर्को छ हामीसँग डेली टाइम फ्रेम है। डेली टाइम फ्रेमको अहिलेको प्याटर्न हेर्नुहुन्छ भने यो रिजनमा पुरै नै साइडवेज मोमेन्टम छ। यो रिजनको ब्रेकडाउन हुन्छ भने मार्केटको मोमेन्टम अलिकति यो रिजनसम्म तल आउन सक्ने देखिन्छ भने साइडवेज मोमेन्टमै सस्टेन हुने हो, अहिले प्ले नै देखाइरहने हो भने अहिलेसम्म मार्केटको स्टेबिलिटीहरू हामीले ठिकै छ भनेर कन्सिडर गर्न सकिन्छ। डेली टाइम फ्रेममा त्यस्तो मेजर चेन्जेसहरू केही पनि छैन। अब क्यान्डल स्टिक मात्रै हेरेर ट्रेड गर्ने मान्छे हुनुहुन्छ भने 2760को लेभल मजाले सस्टेन भयो भने चाहिँ 2850को फर्स्ट इनिसियल टार्गेट राखेर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। सेकेन्ड टार्गेट 2970देखि 3050को हजुरहरूले सेट गर्न सक्नुहुन्छ डेली टाइम फ्रेममा है त। अर्को हामी अब इन्डिकेटरहरूले के देखाइराखेको छ त्यसलाई हेर्नतिर लागौँ। आरएसआईको मोमेन्टम 49को लेभलमा छ भनेपछि एउटा ट्रेन्डिङ रिजनमा छैन, केही नहुँदा पनि अब आवरली टाइम फ्रेममा 40को रिजनभन्दा माथि सस्टेन भयो भने राम्रो होइन। सो 40को रिजनमा चाहिँ समाउ छ अहिले, सो यो रिजनभन्दा माथि प्ले हुन्छ भने एकदमै राम्रो हुन्छ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा बाई सिग्नल आयो, फेरि सेल सिग्नल, फेरि पनि बाई सिग्नल आउन खोजिराखेको देखिन्छ। अरू सबै इन्डिकेटरहरूमा स्टिल पनि आवरलीमा पनि सेल सिग्नल नै छ। सो क्विक ट्रेड हेर्नको लागि आवरली टाइम फ्रेमलाई पनि हजुरहरूले ट्र्याक गर्नु होला। अनब्यालेन्स भोल्युम डेली टाइम फ्रेममा पुरै नै साइडवेज मोमेन्टम डाउनमा छ, किनभने भोल्युममा एकदमै ड्राइनेस छ, मार्केटको मोमेन्टम पुरै नै साइडवेजमा देखिन्छ। हाम्रो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूलाई हामीले ट्र्याक गर्छौँ भने एकदमै अब नेगेटिभ साइडमै देखिन्छ, सेलिङ सिग्नल स्टिल पनि भ्यालिड छ। अब यो जुन हाम्रो जेरोको लेभल छ यो लेभलभन्दा माथिबाटै बाई सिग्नल आयो भने एकदमै पोजिटिभ हुन्छ र मार्केटको मोमेन्टम स्टिल पनि क्लियरली बुलिस छ भनेर चाहिँ यसले पनि हामीलाई डिनोट गर्छ त्यस्तो अवस्थामा है त। र अरू कुराहरू हामीले ट्र्याक गर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तलै छ मार्केट स्टिल पनि।
सुपर ट्रेन्डमा कुनै पनि प्रकारको बाई सिग्नल्स आइसकेको छैन। 10:3मा पनि हामीले ट्र्याक गर्छौँ भने कुनै पनि बाई सिग्नल्सहरू आइसकेको छैन। अझ मिडियम टाइम फ्रेममा त 3000 ब्रेकआउट नदिकन नकिन्नु भनेर सुपर ट्रेन्डले देखाएको रहेछ। अब तर सर्ट टाइम फ्रेममा ट्रेड गर्ने मान्छेहरूले आफ्नो स्टकहरूलाई पनि ट्र्याक गरेर त्यसरी चाहिँ ओभरअल ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ। भनेपछि ओभरअलमा मिनिमममा पनि अब यो अस्तिको जुन हाई छ, यसलाई ब्रेक नगरेसम्म चाहिँ मार्केटले इन्डिकेटरहरूले चाहिँ हामीलाई बाई सिग्नल दिने जस्तो अवस्था चाहिँ देखिएन है त। अर्को विकली टाइम फ्रेम हेर्नुहुन्छ भने हामीले नर्मलमा है, बुलिस मार्केट चलिराखेको अवस्थामा यो पहिलाको जुन सेन्टिमेन्ट्सको थियो, हामीले त्यसलाई नै ट्राई गरिराखेको थियौँ। 0.618को लेभल जुन छ, यो लेभलसम्म ड्रप आउँछ भने that is very normal drop अहिलेको लागि र यो रिजन भनेको हाम्रो लागि एउटा डिमान्ड जोनको रूपमा रहेको छ भन्ने कुराहरू गरिराखेको छौँ। अब यो रिजनलाई पनि सस्टेन गराउन सकेन भने चाहिँ त्यसपछिको मेजर डिमान्ड जोन भनेको चाहिँ 0.382को लेभलभन्दा अगाडि मार्केटले रिभर्सल सिग्नल्सहरू नदिन पनि सक्छ मेजरली है त। सो त्यो कुराहरूलाई हजुरहरूले याद गर्नुहोला। सुपर ट्रेन्डको सिग्नल स्टिल पनि बाई नै देखिन्छ, स्टिल पनि भ्यालिडेसनै छ बाईको लागि भनेर देखाएको छ। 2596को लेभलमा हेर्नुहुन्छ भने सुपर ट्रेन्डले स्टिल पनि बाई सिग्नल नै दिइराखेको छ, सेल सिग्नल जेनेरेट गरिसकेको छैन है त। र फर्स्ट टार्गेट कति हुन्छ daily time frame, sorry, weekly time फ्रेममा भन्नुहुन्छ भने 2900को फर्स्ट टार्गेट देखिन्छ र 3200 देखि प्लसको चाहिँ हामीले सेकेन्ड टार्गेट सेट गर्न सक्छौँ विकली टाइम फ्रेममा। त्यसको लागि मार्केटले के गर्नु पर्यो? अहिलेको लो जुन छ नि यो हाम्रो लेभल, त्यसलाई चाहिँ जोगाएर राख्नुपर्ने देखिन्छ। मिनिमममा पनि 2660को लेभल और 2680को लेभललाई चाहिँ मार्केटले जोगाउनु पर्ने देखिन्छ विकली टाइम फ्रेममा सेन्टिमेन्ट राम्रो हुनको लागि है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको ओभरअल ब्रोकरहरूको बाई सेल के छ भनेर हामी हेर्नतिर लागौँ है त। आज नासा सेक्युरिटिजमा अलिकति सेलिङ साइड 2.93 पर्सेन्टेजको सेलिङ साइड हेर्छ। इम्पेरियल सेक्युरिटिजले आज बाई गरेको छ, 3 पर्सेन्टेजको बाइङ धेरै छ। लिन्च स्टकमा हेर्नुहुन्छ भने 47.664 पर्सेन्टेजको बाइङ साइड छ भने 2-2 पर्सेन्टेजको सेलिङ साइड ज्यादा देखिन्छ यतातिर। हाम्रो 57 नम्बर ब्रोकर हेर्नुहुन्छ भने 55 पर्सेन्टेजको सेलिङ छ। अनलाइन सेक्युरिटिज हेर्नुहुन्छ भने 54 पर्सेन्टेजको हामीले सेलिङ नै देखेको छौँ। भिरकुटी स्टकमा हेर्नुहुन्छ भने 66 पर्सेन्टेजको, भनेपछि यहाँनिर बाइङ साइड अलिकति हामीले धेरै देखियो। सानी सेक्युरिटिजमा 50 पर्सेन्टेजको ओभरअल बाइङ छ, आज इक्वल नै देखिन्छ बाई सेल। डाइनामिक मनीमा हेर्नुहुन्छ भने 46 पर्सेन्टेजको सेलिङ, सरी, बाइङ छ, 53 पर्सेन्टेजको आज सेलिङ साइड देखिएको छ। अनि अर्को हाम्रो ब्रोकर नम्बर 38 ट्र्याक गर्नुहुन्छ भने बाइङ सेलिङ बराबरी जस्तै छ है। 1, 2, 3, हाम्रो चारवटा ब्रोकरमा अलिकति बाइङ साइड स्ट्रङ छ भने सिक्सवटा ब्रोकरको कुनैको इक्वल छ, कुनैको सेलिङ साइड हामीले ज्यादा देखेका छौँ। आजको अब ओभरअल स्टकहरूको पर्फर्मेन्स हेर्नुहुन्छ भने मार्केट 12 अङ्क घट्दा पनि 102वटा स्टकहरूले कमाएका छन्, जुनमा चाहिँ माइक्रो फाइनेन्सको मेजर कन्ट्रिब्युसन छ भने चारवटा स्टकहरू सिएलआई, एलबिबिएल, एलसी, एमबिएल जस्ता स्टकहरूमा चाहिँ सिमिलर लेभलमा क्लोज दिएको छ, नो एनी चेन्ज है त। र 138 स्टकहरूमा चाहिँ हामीले आज गिरावट देखेका छौँ। सब इन्डेक्सहरू ट्र्याक गरौँ। आजको सब इन्डेक्सहरू हेर्नुहुन्छ भने ब्याङ्किङ सब इन्डेक्स घटेको छ, डेभलपमेन्ट ब्याङ्कमा पनि गिरावट छ, फाइनेन्स 0.55 पर्सेन्टेज एकदमै मिनिमल गिरावट छ। हाइड्रो पावरमा आज अलिकति ठुलो गिरावट रहेछ है, 1 पर्सेन्टेज प्लसको गिरावट हाइड्रो पावरमा छ। इन्भेस्टमेन्टमा 1.36 पर्सेन्टेजको गिरावट छ। लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङमा नर्मल ड्रप मात्रै देखिएको छ, अरू सबैमा नर्मल ड्रप छ भने ट्रेडिङ सेक्टर र माइक्रो फाइनेन्स अलिकति बढेको छ भने माइक्रो फाइनेन्स चाहिँ आजको ओभरअल लिडरको रूपमा छ, 1.68 पर्सेन्टेजको वृद्धि देखिएको छ। आजको ओभरअल हामीले टप गेनर्स हेर्नतिर लाग्छौँ भने आत्मनिर्भर लघुवित्तमा कन्टिन्युस गेन्सहरू देखिएको छ, लगभग 5170को लेभलमा पुगेको छ, 470 पोइन्ट्सको गेन दिएको छ आज, 10 पर्सेन्टको क्लिन सर्किट लगाएको छ है त। युएनएलबी युनिक नेपालमा हेर्नुहुन्छ भने 9 पर्सेन्टेजको गेन छ, नेस्टोमा 8 पर्सेन्टेज, युएचइडब्लुए हेर्नुहुन्छ भने 7.92 पर्सेन्टेज, जिएफसिएल गुडविल फाइनेन्समा आज राइज आएको देखिन्छ, 7.83 पर्सेन्टेजको राइज छ, सृजनशील लघुवित्त 7 पर्सेन्टेजको राइज छ, अप्पर सोलु हाइड्रोमा 7.73, विन नेपाल लघुवित्त 7.5 percentage, support micro finance 6.81 percentage छ भने हाम्रो उन्नति लघुवित्तमा पनि 5.9 पर्सेन्टेजसम्मको वृद्धि देखिएको छ। सेकेन्ड पेजतिर जान्छौँ भने पनि अलमोस्ट सबै स्टकहरू मेजरली माइक्रो फाइनेन्सका छन्। कुनै कुनै स्टकहरू हामीले हाइड्रो पावरका पनि देखेका छौँ भने ओभरअलमा मिक्स सेक्टरहरू छ, तर आज मेजोरिटी कन्ट्रिब्युसन भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टरले नै दिएको छ भने 4 पर्सेन्टेजसम्मको गेन सेकेन्ड पेजमा पनि हामीले पाएका छौँ। ल, आजको टप 10 लुजर्सहरूमा हेरौँ है त। नेपाल फाइनेन्स लिमिटेड एकदमै मजाले प्ले भइराखेको स्टक हो, रिसेन्ट टाइममा कन्टिन्युस फल छ, आज पनि with very high volume fall भएको छ। हजुरहरूले फ्लोर सिटहरू पनि ट्र्याक गर्नु होला, अहिले म पनि अन्तिममा हेरिदिउँला होइन फ्लोर सिटमा के कस्तो छ यसको आजको बाई सेल भनेर।
बीएचडीसीमा हेर्नुहुन्छ भने 5 पर्सेन्टेजको ड्रप छ। एनआरएनमा पनि 5 पर्सेन्टेज, न्यादीमा 4 पर्सेन्टेज, एमएचएल, एचपिपिएल, सुपरमाई हाइड्रो पावर होइन, रिद्धि जस आज ओभरअल हाइड्रो पावरमा 1 पर्सेन्टेज प्लसको गिरावट छ र मेजोरिटी स्टकहरू आज हाइड्रो पावरबाटै देखिन्छ ड्रप साइडमा है त। र आजको ओभरअल टप 10 टर्नओभरको स्टकहरू पनि ट्र्याक गरौँ एकचोटि। 40 करोडको भोल्युम आएको छ नेपाल फाइनेन्समा, 1500को लेभलमा पुगेर आज बन्द भएको छ है त। सो आज पनि गिरावट नै छ, 8.9 पर्सेन्टेजको ड्रप देखिन्छ नेपाल फाइनेन्समा। एनएलजी नेपाल सरी एनएलजी इन्सुरेन्स कम्पनीमा हेर्नुहुन्छ भने 34 सिआरको भोल्युम चाहिँ एकदमै राम्रो पुस छ। 2 दिन एकदमै एग्रेसिभ बढेपछि आज अलिकति लोवर फेज आएर फेरि पनि क्लोजिङ आफ्नो जुन एउटा रेसिस्टेन्स थियो त्यसलाई ब्रेक गरेर माथि नै क्लोजिङ दिएको छ। जिएफसिएलमा झन्डै 30 करोडको भोल्युम छ, एचआरएल 29 सिआरको छ। अपी हाइड्रो पावर, एएचपिसी, सिएसडिसी, शिवम, एचएडिसिएल, निफ्रा जस्ता स्टकहरूमा पनि 10-11 करोडभन्दा माथिको भोल्युम आएको छ भने आजको सबैभन्दा ठुलो भोल्युम चाहिँ नेपाल फाइनेन्स लिमिटेडमा आएको देखिन्छ है त। आजको ओभरअल युनिट ट्रेडेडहरूमा पनि ट्र्याक गरौँ, नयाँ स्टक कुनै छन् भने अपी, एएचपिसी जस्ता स्टकहरू सधैँ नै आइराख्ने हुन्। एचडिएचपिसी पनि सधैँ नै आउने स्टक छ। एचआइडिसिएल प्रमोटर सेयर्स, अर्को अर्डिनेरी सेयर दुइटै छ। अप्पर तामाकोसी, निफ्रा, एसएचइएल आज अलिकति डिफ्रेन्ट देखियो र एचआरएल पनि अलिकति आइरहने स्टकै हो है त। सो ओभरअलमा ठिकै नै देखिएको छ होइन, नर्मल त्यस्तो आत्तिनुपर्ने अवस्था देखाइसकेको छैन ओभरअल मार्केटले चाहिँ। तर आफआफ्नो स्टकहरूमा के कस्तो प्ले भइराखेको छ त्यो कुराहरू हजुरहरूले ट्र्याक गर्न एकदमै इम्पोर्टेन्ट छ। सो आफआफ्नो स्टकहरूमा के कस्तो छ हजुरहरूले ट्र्याक पनि गरिराख्नु होला है त। ल ओभरअल अब न्युजहरू त केही पनि नेगेटिभ न्युजहरू छैन। सो आजको न्युज स्किप गरिदिँदा हुन्छ, हामीले भोलि रिपिट गर्न सकिन्छ किनभने भोलि मार्केट बिदा नै छ है त। ल अब हजुरहरूको स्टकहरू के के छ हेर्नतिर लागौँ। यदि नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर क्लिक गरेर जोइन गर्नुहोला। इन्स्टाग्राम छ यहाँनिर, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है त। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Great video for new trader like us, thank you so much सरजी भन्नुभएको छ, you are welcome है। लभ your analysis sir भन्नुभएको छ, thank you so much. Thanks for your suggestion भन्नुभएको छ, you are welcome है। एचआरएलको टार्गेट भन्नुभएको छ है। अब न्युएस्ट कमेन्ट्सहरू केही छ भने हामी त्यसलाई पनि ट्राई गरौँ। ओके छैन, ल टप कमेन्ट्सबाटै जाउँ हामी। एचआरएलको टार्गेट भन्नुभएको छ। एचआरएलको आजको भोल्युम ठिकै नै छ, एउटा अब सपोर्टको लेभलमा आइसकेको छ है। यो 840 आसपासको रिजन, 35 टु 40 भनेको यसको लागि राम्रो सपोर्ट छ। फर्स्ट टार्गेट अहिलेको लागि यही हो, 880 टु 900। अब यो रिजनको सस्टेनहरू देखियो भने चाहिँ 1000को लेभलको टार्गेट राख्न सक्नुहुन्छ एचआरएलमा है त। एनएसडिएल कस्तो छ बाइकको लागि भन्नुभएको छ। एनएसडिएलमा के छ हेरौँ। ल एनएसडिएलमा अब बाइकको लागि हेर्ने हो भने तपाईँसँग दुईवटा अप्सन हुन्छ है यो स्टकमा चाहिँ। फन्डामेन्टल एकदमै राम्रो स्टक छ नेपाल हाइड्रो डेभलपर्स लिमिटेड होइन। एउटा पर्सपेक्टिभ भनेको 620को रिजनको ब्रेकआउट होस्, त्यसपछि सस्टेन होस्, तपाईँले 675 टु 700को टार्गेट राखेर किन्न सक्नुहुन्छ। अर अहिले नै बाई गर्नुहुन्छ भने 550 आसपासको है, ठ्याक्क 60को जोनमा छ, 550 आसपासको स्टप लस राखेर चाहिँ हजुरले एनएसडिएलमा बाईको लागि हेर्न सक्नुहुन्छ है त। बेस्ट बाइङ जोन भइहाल्यो। रावा के गर्ने होला साइडवेज भन्नुभएको छ। रावामा के छ हेरौँ है त। ल रावाको अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने यो स्टक पनि अब सपोर्टको लेभलमा आएर समहाउ पुल गर्न खोजिराखेको छ। यो रिजनमा साइडवेज मोमेन्टम छ। फर्स्ट टार्गेट 630लाई राख्न सक्नुहुन्छ। आज पनि समहाउ 625सम्म पुगेको रहेछ। त्यो रिजन जाँदा सस्टेन हुन सकेन भने चाहिँ हजुरले सेलिङको लागि हेर्नुपर्ने हुन्छ, नभए अहिलेको लागि ठिकै कन्डिसन देखिन्छ है त। Thank you for your effort भन्नुभएको छ, you're welcome. हजुरको भिडियो हेरेर नि लाइक नगर्नेलाई चाहिँ पाप लाग्छ भन्नुभएको छ। आफआफ्नो ओपिनियन हो है। अब लाइक गर्नु फ्री नै छ। यदि हजुरहरूलाई चित्त बुझिराखेको छ ओभरअल थिङहरू भने you can like our video. हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ सबैजनाले र भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। केबिएलको बोनस क्यापेसिटी कति छ भन्नुभएको छ। केबिएलको लागि बोनस क्यापेसिटी अहिलेको लागि 5 टु 7 पर्सेन्टसम्म एक्सपेक्ट गर्न सक्नुहुन्छ हजुरले होइन। र ओभरअल हामीले आरओईको कुराहरू हामीले यहाँ आएर हेर्छौँ भने पनि त्यही हो, 6 पर्सेन्टेजसम्म देखिएको छ अहिलेको लागि होइन। यसको पास्ट डिभिडेन्ड हिस्ट्रीहरू हेर्छौँ भने के छ, ओके पहिलाको हिस्ट्रीहरू एकदमै राम्रो दिइराखेको रहेछ भनेपछि यसको पोसिबल चान्सेसहरू है। अब यसले 2022देखि चाहिँ दिएको रहेनछ भनेपछि योपालि हजुरहरूलाई दिन सक्ने चान्सेस छ। 5 पर्सेन्टेज प्लसको चाहिँ मिनिमममा पनि दिन सक्ने क्यापेसिटी छ। सो त्यतिको एक्सपेक्टेसन राख्न सकिन्छ है त। ओके राजजीलाई thank you so much है। इपिएस पी रेसियो कम्पनीको रिपोर्ट हेर्न सिकाउनुहोस् न भन्नुभएको छ।
जस्तै अब तपाईँलाई यहीँ नेप्से अल्फाबाट हेर्नुहुन्छ भने, जस्तै तपाईँलाई अब नेपाल फाइनेन्सको हेर्न मन लाग्यो होइन, नै यहाँनिर यो एनएफएस लेखेको जुन छ यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसक्नु भएपछि चाहिँ यहाँनिर फाइनेन्सियल्स भन्ने छ, यहाँ गएर हेर्नु होला है, सबै कुराहरू देखाउँछ। रिजर्भ कतिले के भइराखेको छ, यसको एसेट्सहरूमा के कस्तो इन्क्रिमेन्ट डिक्रिमेन्ट छ होइन, नेट इन्कमहरू के छ, प्रफिटहरू के छ, नेट प्रफिट के छ, अपरेटिङ प्रफिटमा के छ, यसको इपिएस यहाँनिर अर्निङ पर सेयर, बुक भ्यालुमा के छ, रिटर्न के आइराखेको छ, CAR, non performing loan, each and everything यहाँनिरबाट हजुरले हेर्न मिल्छ। सो यहाँ गएर हजुरहरूलाई मन लागेको कुराहरू कुन कुन छ, के के इन्डिकेटरहरू हेर्न मन लागेको छ होइन, कुन कुनको इन्डिकेसन के छ, कुन कुन इन्डिकेटरहरूको कति पर्सेन्टेज छ, रेसियोहरू सबै हजुरहरूले यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। सर एनएफएसको ब्रोकर होल्डिङ हेरिदिनु न प्लिज, आज त्यति थोरै किता बाँकी हुँदा पनि बढाएन, अपरेटरले उल्टै मार्केटमा सेल गरेको जस्तो लाग्यो भन्नुभएको छ। अब अपरेटरहरूको ओभरअल एक्जिट के छ आज हेरौँ है त। ल ब्रोकर होल्डिङमा हामीले गएर आज सुरुमा आजकै टाइम फ्रेमलाई मात्रै ट्र्याक गरौँ, एनएफएसमा के छ। ल आजको ट्र्याक गर्नुहुन्छ भने आज 36 नम्बर ब्रोकरबाट अलिकति सेलिङ देखिन्छ, लगभग 30,000 किता। अब मेजर सेलिङ त त्यस्तो देखाएको त छैन एनएफएसमा आज पनि है। ओके, यहाँनिरको फ्लोर सिटमा पनि के छ हामीले हेरौँ। आजको बाइङ साइड 41, सेलिङ साइड 41 है। ओके, ल इक्वल नै देखिन्छ, बाइङ पनि 41ले गरेको छ, सेल पनि 41ले गरेको देखिन्छ आज। म्याचिङ युनिट पनि त्यति धेरै चाहिँ देखाएको छैन, एकचोटि यसलाई पनि हामीले रिफ्रेस गरेर पनि हेर्नौँ है। ल आजको अब लास्टको सेलिङ चाहिँ कुन छ भन्नुहुन्छ भने 1581, 1518, 1531 भनेपछि ओके अलिकति सेलिङ छ, तर सेलर ब्रोकर आज लास्टको सबै नै 41 रहेछ। यहाँनिर हजुरहरूले हेर्नुहुन्छ भने लास्टको सेलिङ सबै 41कै ड्रप देखिन्छ। हेर्नुहोस् त कतिवटा पेजसम्ममा सबै 41कै मात्रै छ है। ल अलमोस्ट यहाँदेखि 1600को लेभलभन्दा बिलो, यो 1600को लेभलभन्दा बिलोदेखि हेर्नुहुन्छ भने सबै सेलिङ आज यहाँनिर छ सेलर ब्रोकर होइन, सबै सेलिङ 41को देखिन्छ। अब 41को हामीले कति युनिट बाँकी छ भनेर चाहिँ 3 मन्थ्सको होल्डिङमा हेर्न सकिन्छ है। र 3 मन्थ्सको होल्डिङमा हेर्नुहुन्छ भने अब 41 नम्बर ब्रोकर भनेको मेजर होल्डर यही हो है। ओके, आजकोबाट चाहिँ यसको होल्डिङ अलिकति कम भएको रहेछ है, 50,000 कित्तामा झरेको छ यसको मेजर होल्डिङ होइन। अब फेरि अरू कुराहरू हेर्ने हो भने चाहिँ के छ भने आज 1500को रेटमा आएको छ एनएफएस, तर 22 नम्बर ब्रोकरसँग स्टिल पनि 1,70,000 कित्ता जति बाँकी छ, 1600को एभरेज रेट छ यसको होइन। त्यो बाहेक अरू ब्रोकरहरू भनेको त नर्मलमा आजको एभरेज प्राइस भन्दा पनि तलको छ। 22 नम्बर ब्रोकर र 58 नम्बर ब्रोकरको थोरै थोरै बाँकी छ, थोरै भन्नाले अब यिनीहरूले त अलिकति बल्कमै ट्रेड भइराखेको थियो नि त। यसको 23 लाख कित्ता थियो होइन, यसको 8 लाख कित्ता छ, यसको 4 लाख थियो, यसको 3 लाख कित्ता थियो होइन, त्यो हिसाबले हेर्दा सो मेजर ब्रोकर 41 नम्बर ब्रोकर हो, यसको 50,000 कित्ता देखाएको छ यहाँनिर अहिले होइन। फेरि पनि अब रिफ्रेस गरेर केही रहेछ भने भोलिको भिडियोमा हामीले मेन्सन गरौँला होइन। अर्को 22 नम्बर ब्रोकरको हामीले ओभरअल हेर्छौँ भने 1,76,000 युनिट छ। यसको चाहिँ एभरेज बाई प्राइस भनेको अहिलेको लेभलबाट लगभग 100 रुपियाँ नै माथि देखिन्छ, 1609को प्राइस छ भनेको अहिलेको रिसेन्ट टाइममा चाहिँ मेजर ब्रोकर भनेको यसको होल्डमा राखेको चाहिँ 22 नम्बर ब्रोकरको देखिएको छ। सो अब ओभरअलको ब्रोकर होल्डिङ ठिकै नै छ भनौँ एभरेजमा। यसले आफ्नो सपोर्टको लेभल जुन थियो त्यसलाई पनि भत्काएको छ आज चाहिँ। अब अपकमिङ फुलब्याकहरूमा 1800को लेभलमा सस्टेन गर्न सकेन भने हजुरले यो लेभलमा चाहिँ सेलिङको लागि हेर्नुपर्ने हुन सक्ने देखिन्छ है त। आजको ओभरअल 41को बाइङ सेलिङ हेर्नुहुन्छ भने अब लास्टमा सबै नै आजको ओभरअल 29% सेल चाहिँ यो ब्रोकरले गरेको देखिन्छ, एभरेज प्राइस 1577को रेटमा होइन, लगभग त्यो रेटबाट पनि 70-80 अङ्क त तल छ मार्केट आज। फेरि बाई प्राइस आजको ओभरअल हेर्नुहुन्छ भने 1623को देखाइराखेको छ होइन। सो यसको अलिकति डिटेलली अझै यसको सर्भाइसियोहरूले केही उयो भएको हो भने डिफ्रेन्ट कुरा हो, नभए आज अलिकति 41को चाहिँ मेजर सेलिङ पनि देखिन्छ, बाइङ पनि देखिएको छ। यहाँनिरको होल्डिङ चाहिँ 50,000 किता छ। सो राइजमा 1800को सस्टेन गरेन भने चाहिँ हजुरहरूले सेलको लागि त्यसरी हेर्नु होला है त। सर प्यानिक बनाए एनएफएस अपरेटर पुरै एक्जिट हुन लागेको जस्तो छ, कहिले बढ्दैन भन्नुभएको छ। बढ्न चाहिँ बढ्छ है, फेरि पनि एउटा पुलब्याक आउँछ, किनभने 1600को यहाँनिर बाइङ छ, 1600को यतिमा बाइङ भनेको यो ठुलै क्वान्टिटी हो स्टिल पनि होइन, राम्रै रेटमा छ नि त यो स्टक, एकदमै महँगै रेटमा छ। सो अब अपवर्ड मोमेन्टममा 1800को रिजनहरू सस्टेन गरेन भने सेलको लागि सोच्नु होला, होइन भने एउटा पुलब्याकहरू त एक्सपेक्ट गर्न सकिन्छ स्टिल पनि अपरेटर एक्जिटको लागि है त। भूपेन्द्र श्रेष्ठजी thank you so much है, रुपेशजी thank you so much. Sir मसँग आइजिआई, एमकेसिएल, एमएलबिएसएल, पिएमएलआई, रुरु, एसकेबिबिएल, ओके एकदमै धेरै स्टक छ है, भोलिको भिडियोमा कमेन्ट गर्नु होला है, डिटेलको लागि एकदमै धेरै छ है।
बाई छ सबै। ए ओके, बुलसम्मको होल्ड भन्नुभएको रहेछ। अब तपाईँले बुलसम्म, अब पिक बुल वेट गरेर एकदमै म्याक्सिमम पिक बुल वेट गर्नेले त के गर्नु पर्यो भन्दाखेरि अब नेप्से त अहिले अगाडिको बुलको हाई नै ब्रेक गरेको छैन भनेपछि यो बुल भन्दा त हामीले समहाउ अझै बेटर एक्सपेक्ट गर्न त सकिन्छ मार्केटमा भनेपछि तपाईँले एकदमै म्याक्सिमम बुलको वेट गरेर इच एन्ड एभ्री मन्थ बिस्तारै एडिसन हेर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले यस राम्रो चान्सेसहरू छ। तर अब एकदमै सर्ट टर्म ट्रेड हेर्ने मान्छेहरूलाई त मैले सधैँ नै भनिराखेको हुन्छु होइन, इजिली ट्र्याक गर्न गाह्रो हुन्छ। एकदमै लङ टर्म हेर्ने मान्छेहरूले डे टु डे फ्लक्चुएसन्सहरू इग्नोर गर्नुपर्छ, एकदमै त्यही लङ टर्म भिजन राखेर चल्ने हो। अब कतिजनाले कोहीले होइन 15 वर्ष राखेर, कोहीले 30 वर्ष राखेर यति कमाइयो उति कमाइयो भन्ने खालको हुन्छ। तर अब त्यो लङ टाइम फ्रेम हेर्नेले चाहिँ आजको भोलिको मोमेन्टमहरू ट्र्याक गर्नु चाहिँ भएन। तर ओभरअलमा अब त्यो पनि ट्र्याक गरेर तल किन्न सक्नुहुन्छ भने त झनै बेटर भइहाल्यो। फन्डामेन्टल राम्रै स्टक तपाईँले बुलसम्म राख्छु भनेका स्टकहरूमा पनि। तर त्यस्तो नदेखिँदासम्म भनेको अब अल टाइम हाई तोडेर अझै माथिको एक्सपेक्टेसन छ भने you can expect rise up to अब डबलसम्म चाहिँ एक्सपेक्ट गर्न सकिन्छ है त। गुड बुल भन्नुभएको छ। Please share about NFS, thank you भन्नुभएको छ। मैले एनएफएसको बारेमा मेन्सन गरि नै हालेँ है। आज त मजा आएन भन्नुभएको छ। अब मजा आउने दिनहरू पनि आउँछ। अब बिस्तारै बिस्तारै यो लेभलको मोमेन्टमहरू ब्रेक गर्यो भने एकदमै बेटर डेज are near भन्न सकिन्छ है त। सोनाको सपोर्ट कतिमा छ sir, please recommend, thank you for great analysis भन्नुभएको छ। You're welcome. सोनामा के छ हेरौँ है त। ओके, सोनापुर मिनरल्समा हेर्नुहुन्छ भने अब क्लियर सपोर्ट 470 आसपासको रिजन देखिन्छ। एउटा सपोर्ट 500को लेभलको थियो, त्यसलाई अलिकति ब्रेक गरेको छ भनेपछि तल तल जाँदा स्लो एकोमुलेसन हेर्न सकियो। राधीको सेलिङ भन्नुभएको छ। अब राधीको लागि अहिलेको मोमेन्टम ठिक ठिकै देखिन्छ, एभरेज नै छ स्टकको मोमेन्टम होइन। स्टिल पनि अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने higher high higher low higher high higher low higher high higher low higher high, still पनि हायर लोमै छ। यसलाई यो लो भनेको 395 ब्रेक नगरुन्जेल हजुरले स्टप लस लगाउनु परेन। फर्स्ट एकदमै माइनर टाइम फ्रेम टार्गेट हेर्ने हो भने 475को रिजन देखिन्छ अहिलेको लागि राधीमा है त। सर नमस्ते, पिएमएलआई, एसएनएलआई, आरएनएलआई, आइएलआई यो सब मसँग छ, थोरै प्रफिट छ, सेल टार्गेट प्लिज भन्नुभएको छ। अहिलेलाई त अब सबै स्टकहरूमा सेल टार्गेट कुन हिसाबले हेर्न सक्नुहुन्छ भने ओके, फर्स्टमा 660को लेभल भनेको यसको रिसेन्ट टाइमको हाई छ है। त्यता नपुगी 640तिरबाट सेलिङ आउँछ भने तपाईँको फर्स्ट टार्गेट त्यही हुन्छ एसएनएलआईमा। पिएमएलआईमा हेर्नुहुन्छ भने पनि सिमिलर केस हो, फर्स्ट टार्गेट 640 आसपासको रिजन हुन्छ। आरएनएलआईमा के छ, आरएनएलआईमा पनि 540, सिएलआईमा पनि 680 टु 90 है त। सो यही रिजन हुन्छ अहिलेको लागि है। आइएलआई पो भन्नुभएको रहेछ, आइएलआईमा, ल आइएलआईमा पनि 530 टु 35को रिजन फर्स्ट टार्गेट हुन्छ। तर यो रिजनहरूको ब्रेकआउट देखाउँछ भने चाहिँ सेकेन्ड टार्गेटको लागि सेकेन्ड रेसिस्टेन्स अर रिसेन्ट टाइमको अल टाइम हाई सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। एनएफएसको भइहाल्यो। जिएफसिएल जेएफएलको ब्रोकर होल्डिङ भन्नुभएको छ। जिएफसिएलमा त आज पनि ठिकैको पुस आएको देखिन्छ है। ल जिएफसिएलमा 39 नम्बर ब्रोकरको एभरेज बाई प्राइस 1045मा 1,13,000 किता मेजर होल्ड छ भने 41 नम्बर ब्रोकरको 880को रेटको छ, 1,04,000 किता होल्डमा देखिन्छ है त। अर्को जेएफएल भन्नुभएको छ। जेएफएलमा के छ, जानकी फाइनेन्समा हेरौँ हामीले। ल जानकी फाइनेन्समा अब एकदमै मेजर एकुमुलेसन चाहिँ कुनै पनि ब्रोकरको देखिएको छैन। 58,000 युनिट चाहिँ 34 ब्रोकरको 696को रेटमा देखिन्छ है त। NGPL broker holding please sir anything, thank you so much for advices भन्नुभएको छ। एनजिपिएलमा के छ हेरौँ है त। अब आज हाइड्रोमा त अलिअलि गिरावटै थियो है। एनजिपिएलको करेन्ट होल्डिङ हेर्नुहुन्छ भने ओके ओभरअलमा 58 ब्रोकरको राम्रै प्ले छ है। ओभरअलमा 42,000 युनिट्स किनेको रहेछ यसले ओभरअल ट्रेड गर्नको लागि। 430को एभरेज बाई प्राइस छ यसको। 34,000, सरी 34 लाख युनिट्सको ओभरअल ट्रेड भइसकेको रहेछ भनेपछि यसको लगभग 8,60,000 किता जति चाहिँ होल्डिङमा स्टिल पनि देखिएको छ 58 नम्बर ब्रोकरको एनजिपिएलमा है त। एनआइएमबी, एसएचएल, मकर, केपिसिएल भनिदिनु पर्यो सर भन्नुभएको छ। ल एनआइएमबीको फर्स्ट टार्गेट 260को देखिन्छ अहिलेको लागि। एसएचइएलको के छ अवस्था हामीले हेरौँ। फर्स्ट टार्गेट 280कै रिजन देखिएको छ। मकरमा के छ हामीले हेरौँ। ल मकरमा पनि फर्स्ट टार्गेट 580को देखिन्छ। केपिसिएलमा फर्स्ट टार्गेट 540 टु 50 है त। रिसेन्ट टाइमको लोलाई हजुरले टार्गेट मान्न सकिन्छ। सिजेडबिआइएलको डिमान्ड जोन भन्नुभएको छ।
ल, सिजेडबिआइएलको मेजर डिमान्ड जोन अहिलेको लागि 225 to 30 को रिजन सेट गर्न सक्नुहुन्छ। जिएमएफआइएलको स्टप लस एन्ड टार्गेट्स भन्नुभएको छ। जिएमएफआइएलको स्टप लस हेर्नुहुन्छ भने कहाँ छ भन्दाखेरि अब रिसेन्ट टाइमको स्टप लस हो भने त अलिकति तल्लै रिजनलाई सेट हुन्छ। अब क्विक स्टप लस भनेको त यही फ्लक्चुएसन्सको हेर्ने हो भने 600को रिजनको स्टप लस छ। फर्स्ट टार्गेट 670 to 80को देखिन्छ जिएमएफआइएलमा है त। र एससिएससी एन्ड टिपिसी टिपिसिएल, एससिएससीमा के छ हेरौँ। ल, श्वेतगङ्गामा हेर्नुहुन्छ भने अहिलेको अवस्थामा टार्गेट्स भन्नुभएको छ, फर्स्ट टार्गेट 440को है। ओके, टिभिसिएलको first initial target 525, second target 575, third target 630 to 40 है त। ओके, सिएफसिएलको स्टप लस भन्नुभएको छ। ओके, सिएफसिएलमा अब फर्स्ट स्टप लस रिजन भनेको चाहिँ तपाईँको हन्ट हुनै आँटिसकेको छ। अब अलिकति वेट गर्ने हो भने 580 आसपासको स्टप लस हुन्छ। फर्स्ट टार्गेट 720को छ है त। आज एनजिपिएल किनियो सर, कतिसम्म जान्छ होला सर्ट टाइम फ्रेम भन्नुभएको छ। एनजिपिएलमा अब देखिहाल्नुभयो 58को मेजर होल्ड रहेछ। फर्स्ट टार्गेट भनेको 500 छ, सेकेन्ड टार्गेट 525 आसपासको रिजन देखिन्छ अहिलेको लागि है त। बिएचएल हेरिदिनु न सर भन्नुभएको छ। बिएचएलको आजको मोमेन्टम राम्रो थियो, इन्क्रिमेन्ट ठिक छ, साइडवेज मोमेन्टम सस्टेन भइराखेको छ यतिको मार्केट ड्रपमा पनि भनेपछि अब यहाँनिर फेरि यसरी एम प्याटर्न बनाएर तल आउन खोज्यो भने चाहिँ खराब हुन्थ्यो, तर यसलाई इन्भ्यालिडेट गरेर फेरि पनि माथि गएको छ भनेपछि समहाउ सस्टेन गर्न खोजिराखेको छ। 388को रिजन अर 80को रिजनलाई स्टप लस राख्नु होला। फर्स्ट टार्गेट तपाईँको लागि 460को रिजन देखिन्छ बिएचएलमा है त। एसएचपिसीको ब्रोकर होल्डिङ भन्नुभएको छ। एसएचपिसीमा कसको थियो? एसएचपिसीमा 45को मेजर होल्ड थियो होइन। एसएचपिसीमा के छ ल? स्टिल पनि 45को मेजर होल्ड नै देखिन्छ। 25 लाख कित्ता होल्डमा छ, 548को चाहिँ इनिसियल बाईमा छ भनेपछि राम्रै कित्ता होल्डमा छ है 45सँग। अब यो चाहिँ कस्तो छ भने फेरि होइन प्लेजमा राखेर लोन लिन पनि मिल्ने खालको सेयर छ। अब ट्रेडले पुसै गर्नुपर्छ भन्ने पनि छैन, त्यो कुराहरू पनि याद गर्नु होला है त। एमसिएचएल स्टपलस हिट भएको हो सर, एभरेजिङ कहिले गर्दा हुन्छ, ब्रोकर होल्डिङ भन्नुभएको छ। ओके, एमसिएचएलको हामीले हेरौँ है त। ओके, एमसिएचएलको हेर्नुहुन्छ भने त्यस्तो मेजर बाई त छैन, 30,000 कित्ता मात्रै रहेछ होइन। 3 महिनाको होल्डिङ हेर्दा पनि भनेको महिनाको 10,000 कित्ता भनेको त्यो नर्मल हो। अब स्टपलस एउटा हन्ट चाहिँ भएको छ होइन, 500 माथि सस्टेन हुन्छ अपकमिङ डेजको पुसमा भने you can hold होइन। फर्स्ट टार्गेट 550को छ, एभरेजिङको लागि 450तिर पुगेर रिजेक्ट गर्यो भने बाई गर्नु होला है त। सिएसडिसीको मिड टर्म टार्गेट भन्नुभएको छ, भोल्युमको प्लेहरू राम्रो छ होइन। अहिलेलाई फर्स्ट मिड टर्म टार्गेट नै तपाईँले 2050को राख्न सक्नुहुन्छ है त। सर नमस्कार, पिएचसिएल केकेएचसीको बारेमा मैले मेन्सन गरिहालेँ है। पिएचसिएलको हेरिदिनु भन्नुभएको छ। ओके, पिएचसिएलमा हेर्नुहुन्छ भने फल कन्टिन्यू ड्रप नै देखिन्छ है, मेजर फलहरू नै छ। अब नेक्स्ट सपोर्ट भनेको चाहिँ यो स्टकमा 345 to 50को रिजन छ, फर्स्ट टार्गेट 440 आसपासको देखिन्छ है त। एनएमएफइएसको भोल्युम बढिराखेको छ भन्नुभएको छ, हेरौँ है त के छ यसको डिटेल। ल, एनएमएफइएसमा अहिलेको रिसेन्ट टाइमको यो भोल्युम भनेको अब सेम ब्रोकरको बाई सेल म्याचिङको भोल्युमहरू थियो होइन। अहिलेको लागि हेर्नुहुन्छ भने नर्मलै छ। यसको फ्लोर सिटमा के छ हामीले हेर्दैौँ है त, कुन चाहिँ ब्रोकरले म्याचिङ यताउता प्ले गरिराखेको छ भन्ने कुराहरू। 81 नम्बर ब्रोकरको प्ले देखिन्छ, 1 लाख कित्ता अझै पनि होल्डमा देखिन्छ। कतिको रेटमा भन्नुहुन्छ भने 1530को रेटमा छ। 77 नम्बर ब्रोकरसँग 1570को रेटमा 30,000 कित्ता छ भनेपछि यो ब्रोकरहरूको बाइङ जोन जुन छ त्यही बाइङ आसपासको रेटमा चाहिँ देखिन्छ अहिलेको लागि। फर्स्ट इनिसियल टार्गेट 1600, सेकेन्ड टार्गेट 1700देखि 1730को देखिन्छ है त। एमपिएफएलको बाई जोन भन्नुभएको छ। अब एमपिएफएलको यो जोनसम्ममा तपाईँले बाई जोन सेट गरेर कि स्टप लस 650को राखेर चल्नु पर्यो, होइन भने 800को ब्रेकआउट सस्टेन होस् अनि 920को टार्गेटमा हिँड्दा राम्रो है त। ओएचएलको बाई जोन भन्नुभएको छ, ओएचएलको लागि बाई जोन के छ? अब बाई जोन साइडवेज मोमेन्टम ठिकै नै छ। तपाईँले के गर्न सक्नुहुन्छ, स्टप लस क्लोजिङ बिलो 1000 दियो भने स्टप लस लगाउने र टार्गेट 1150को राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। जिएचएल छ, कति टार्गेट राख्ने होला भन्नुभएको छ। जिएचएलको लागि जिएचएलको तपाईँको अहिलेको फर्स्ट टार्गेट भनेको 245को रिजन, सेकेन्ड टार्गेट 270को रिजन देखिन्छ। एनजिपिएल एनालाइसिस भन्नुभएको छ। ओभरअलमा 58 नम्बर ब्रोकरको मेजर होल्डिङ छ, मैले टार्गेटहरू मेन्सन गरि नै हालेँ है। एसआइएफसी कतिसम्म होल्ड गर्ने स्टप लस भन्नुभएको छ। ल, एसआइएफसी अहिलेको लागि हामीले प्रेजेन्ट कन्डिसनमा हेर्नुहुन्छ भने अब होल्ड पोजिसनमै छ, स्टप लस हन्ट गरेको चाहिँ छैन होइन। समहाउ यो पोजिसनलाई मेन्टेन गरिराखेको छ, फन्डामेन्टल ठिकै स्टक हो यो पनि। फर्स्ट टार्गेट 700को रिजन देखिन्छ अहिलेको लागि है त।
सर, केआरबिएल टार्गेट प्लिज भन्नुभएको छ। केआरबिएल ओभरअलमा लो क्याप स्टक हो, फन्डामेन्टली ठिक ठिकै स्टक छ। अब यो स्टकको लागि स्टप लस तपाईँको 660 को देखिन्छ। फर्स्ट टार्गेट भनेको 800 आसपासको रिजन छ केआरबिएल है त। एनएमएफइएस, जेबिएलबी दुइटै फन्डामेन्टल राम्रो स्टक छ। एनएमएफइएस मेन्सन गरि नै हालियो। जेबिएलबीमा पनि आज त्यस्तो फ्लक्चुएसन्सहरू रहेनछ। माइक्रो फाइनेन्स 1% प्लसले बढेको छ। फर्स्ट टार्गेट 1740 को छ भने सेकेन्ड टार्गेट 1880 देखि 1900 को देखिन्छ अहिलेको लागि है त। टिपिसीको एनालाइसिस भन्नुभएको छ। टिपिसीको एनालाइसिस के छ हेरौँ। ओके, टिपिसी त आफ्नो ओके रिसेन्ट टाइमको एकदमै लो प्राइसमा आइसकेको रहेछ, मजाले प्ले भएर पुस भएको स्टक हो। अब यो रिजनको पनि ब्रेकडाउन दिन्छ भने तपाईँले समहाउ वेट गर्नुपर्ने देखिन्छ बाईको लागि र क्लियर कन्फर्मेसन सहित बाईको लागि चाहिँ 480 को लेभल ब्रेकआउट दियो भने 560 को टार्गेट राखेर किन्दा राम्रो है त। एसपिडिएल को भन्नुभएको छ। एसपिडिएलमा के छ हेरौँ है त। ल, एसपिडिएल पनि अहिले स्टप लस हन्ट भएको छैन। 300 को स्टप लस राखेर 340 को टार्गेटमा हिँड्न सक्नुहुन्छ। जीबीबीएल को एनालाइसिस भन्नुभएको छ। फन्डामेन्टल भेरी गुड स्टक जीबीबीएल है र टेक्निकल्ली पनि हेर्नुहुन्छ भने ठिकै पोजिसनमा देखिन्छ। 480 को फर्स्ट टार्गेट, 520 को सेकेन्ड टार्गेट है त। सो के बुल सकेको हो? म एचआरएल लङ टाइम भनेर सुरुदेखि होल्ड छु, बुल सक्यो भने एक्जिट हुनु पर्यो भन्नुभएको छ। अब एचआरएलमा अहिलेलाई स्टप लस हन्ट भएको छैन होइन। ओभरअलमा अब तपाईँको बाई तल्लै रिजनको होला लङ टाइमदेखि भनेपछि 828 or 820 below पनि एग्रेसिभ अलिकति भोल्युमहरू प्ले हुन्छ। सेलिङ साइड नै स्ट्रङ देखिन्छ भने हजुरले सेलको लागि हेर्नु होला, होइन भने अहिलेको मोमेन्टमहरू ठिक ठिकै छ भनौँ होइन। एउटा पुल ब्याक दिन्छ हजुरलाई मजाले, त्यसमा पनि लोवर हाईहरू फर्मेसन भयो, यसलाई पनि तोड्न सकेन, सेलिङ प्रेसर्सहरू नै ज्यादा देखियो भने मात्रै एक्जिट गर्नु होला है त। एससिआइसीको भइहाल्यो। एनआइसिएलको टार्गेट भन्नुभएको छ। एनआइसिएलको फर्स्ट इनिसियल टार्गेट भनेको 1120 देखि 30 है त अहिलेको लागि। जेएफएल पिएफएलको हामीले कुरा गरिहाल्यौँ। भोलि कुन किन्दा ठिक होला सर भन्नुभएको छ। अब अलिकति अब विथ स्टपलस जानुहुन्छ भने अहिले रिसेन्टमा माइक्रो फाइनेन्स ट्रेन्डिङ छ, त्यता हेर्दा पनि भयो, होइन भने अलिकति प्यासिभली तल आइराखेको स्टक मार्केटको मोमेन्टम होइन इन्क्रिज हुँदाखेरि बढ्न सक्ने खाले हाइड्रो पावरको स्टकहरूलाई विथ टाइट स्टपलस हेर्न पनि सक्नुहुन्छ है त। अब बढ्ने कहिले किनियो आज पनि भन्नुभएको छ। ठिक छ, बिस्तारै बढिहाल्छ मार्केट। सानीमा आइएलआई एनटिसी बाइजोन भन्नुभएको छ। सानीमा फन्डामेन्टल एकदमै राम्रो छ स्टक, ओभरअलमा ठिकै नै छ सस्टेन। तपाईँले बाईको लागि होइन 300देखि यही 340 आसपासको रिजनलाई सेट गर्न सक्नुहुन्छ एउटा बाइजोन। आइएलआईको कुरा अघि नै हामीले मेन्सन गरिहाल्यौँ होइन। एनटिसीको लागि के छ हेरौँ है त। ल, एनटिसी पनि तपाईँको बाइजोनमै छ है। 960देखि 970 80को रिजन भनेको फर्स्ट बाइजोन छ है। निफ्रा भन्नुभएको छ। निफ्राको के छ हेरौँ है त। ओके, निफ्रा सस्टेन भइराखेको छ मार्केटको यत्रो ड्रपमा पनि होइन। मार्केटको पुस आउँदा राम्ररी नै बढेर गएको स्टक हो। 3 दिनको फलमा फेरि समहाउ सिमिलर लेभलमा आइसकेको छ भनेपछि मार्केटको मोमेन्टम अनुसार चल्ने स्टकको रूपमा हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट तपाईँको 309मा किन्नु भएको रहेछ, 310कै छ। यो रिजन ब्रेकआउट गर्यो भने 340को टार्गेट छ होइन। एसएसएचएल भन्नुभएको छ। 243को बाई छ भने तपाईँको फर्स्ट टार्गेट 250को छ, त्यसलाई सस्टेन गर्यो भने 280को टार्गेट है त। रिदी हाइड्रो पावर भन्नुभएको छ। रिदी हाइड्रोमा के छ हेरौँ है त। ल, रिदी हाइड्रो पावरको बाई रेकमेन्डेसन यो जोनबाट रिभर्सल सिग्नल्सहरू आयो भने मात्रै गर्नु होला, होइन भने 230 बिलोमा हजुरले किन्न पाउनुहुन्छ है। पिएफएलको बारेमा भइहाल्यो। एसआरएलआई के गर्ने भन्नुभएको छ। एसआरएलआईको भोल्युम रिसेन्ट डेजमा राम्रै छ, स्टिल पनि सस्टेन देखाइराखेको छ होइन। त्यति आत्तिनु पर्ने अवस्था यो स्टकमा पनि अहिले देखिँदैन। मार्केटको मोमेन्टममा मजाले अझै पुस हुन सक्छ। भोल्युमको प्ले रिसेन्ट डेजमा राम्रो छ। अपवर्ड मोमेन्टम क्यारी गर्दा 620 प्लस सस्टेन हुन्छ भने you can clearly hold होइन। यो रिजन सस्टेन हुन सकेन भने चाहिँ पार्सियली बुकिङको लागि पनि हेर्न सकियो है त। एनआरआइसी कस्तो छ भनिदिनु न भन्नुभएको छ। फन्डामेन्टल अब ठिकै स्टक छ, ओभरअल राम्रो प्राइसमै सस्टेन भएको छ। इन कम्पेरिजन एचआरएल भन्दा थोरै कित्ता छ यसको ट्रेडेबल सेयर्सहरू भन्न सकिन्छ। फर्स्ट टार्गेट सर्ट टर्मको लागि 900को रिजन देखिन्छ एनआरआइसीमा है त। पिआरओएफएल सोना हेरिदिनु न भन्नुभएको छ। यसको कुरा हामीले गरिसक्यौँ है। सिएचसिएलमा के छ? ल, फन्डामेन्टल एकदमै राम्रो स्टक हो। तपाईँहरूलाई अब यसले बाइङ अपर्च्युनिटी दिन सक्छ। 535 to 45को रिजनसम्म आउन सक्छ। फर्स्ट टार्गेट 600को देखिन्छ है त। दाइको जिसीको स्क्रिप्टहरू सर्ट टर्म धेरै हुन्छ कि लङ भन्नुभएको छ। एकदमै क्विक सर्ट टर्म है। हामी बेसिकमा सर्ट टर्मलाई नै प्रायोरिटीमा राख्छौँ। लङ टर्म स्टकहरू प्रफिट पार्किङको लागि मात्रै युज हुन्छ। आफ्नो मेन क्यापिटलबाट हामीले लङ टर्म स्टकहरूमा त्यति युज चाहिँ गरेको अवस्था छैन अहिलेसम्म चाहिँ। प्रफिट पार्किङको लागि युज गर्दा पनि एकदमै राम्रै प्रफिटहरू त्योबाट पनि जेनेरेट हुन्छ लङ टर्ममा चाहिँ है त। 600को स्टप लस राखेर 680को टार्गेट राख्न सक्नुहुन्छ तपाईँले बिएफसीमा है त। सर, एनएफएस डुबाउँछ जस्तो छ, आज किनेको दिपेन्द्रले किन्नुहोस् किन्नुहोस् बढाउँछ भनेर -8 गयो सर, के गर्ने होला भनिदिनु न प्लिज भन्नुभएको छ। अब अरूको हल्ला सुनेर अरूले यो गर्छु ऊ गर्छु भन्ने त्यस्तो अवस्थामा चाहिँ हजुरले होइन, धेरै जस्तो केसमा चाहिँ म नकिन्नु नै भन्छु। त्यो भनेको रेयर केसमा कमाउने हो मान्छेहरूले होइन। जुन जुन अब रिटेलरहरूले किनेको हुन्छ, के कस्तो अवस्था हुन्छ भने फर इक्जाम्पल यो लेभलमा इन्ट्री गरेको छ भने रिटेलरहरूको मेजर एक्जिट यही रिजनमा भइसकेको हुन्छ। फेरि उनीहरू यसरी एक्जिट यसरी पुस हुँदा हुँदै बिचमा इन्ट्री लिन्छन्, फेरि मार्केट ड्रपमा एक्जिट भइहाल्छन् होइन। त्यस्तो गर्दा गर्दै कमाउने भनेको रिटेलरमा एकदमै कम पर्सेन्टेजले हुन्छ, बिग मनीले मात्रै कमाउँछ। त्यस्तो बेला आफ्नो इमोसन कन्ट्रोल गर्नै सकिँदैन रिटेलरहरूले होइन यस्तो अवस्थामा। सो सकेसम्म अरूबाट इन्फ्लुएन्स भएर किन्ने नै होइन, अरूको इमोसनमा बग्ने नै होइन। मैले सधैँ भनिराखेको हुन्छु, आफ्नो एनालाइसिस मेजरमा चाहिन्छ कि त आफ्नो फाइनेन्सियल एडभाइजरहरू हुनुहुन्छ भने सोध्ने अनि किन्ने एउटा स्टप लस राखेर। अहिलेको लागि चाहिँ तपाईँको फर्स्ट टार्गेट 1800कै देखिन्छ है त। एनएलजीको टार्गेट सर भन्नुभएको छ। NLG with very high volume आज इन्क्रिमेन्ट भएको देखिन्छ। एकदमै क्विक ट्रेडलाई पनि हामीले यहाँबाटै फिबो ट्र्याक गर्छौँ भने नेक्स्ट टार्गेट भनेको 1370को रिजन देखिन्छ अहिलेको लागि एनएलजीमा है त। डब्लुएनएलबी कतिसम्म जाला गुरु भन्नुभएको छ। डब्लुएनएलबीमा आजको मोमेन्टम पनि राम्रो थियो है। यसमा पनि हामीले रिसेन्टको फिबो ट्र्याक गरेर हेर्दा नै बेटर हुनसक्छ। नेक्स्ट टार्गेट अहिलेको लागि लगभग 2450को एरिया देखिन्छ है त। फर्स्ट सर भन्नुभएको छ, thank you so much Sudeep Nepalji. सिएसडिसीको कुरा गरिहाल्यौँ, एनआइसिएल एनआइएल कुरा भइहाल्यो। सर नमस्कार, एफएमडिबिएल किनेको थिएँ, के गर्नु पर्ला भन्नुभएको छ। अब अलिकति मिड टर्म मोमेन्टमको लागि हो भने ठिकै नै छ, तपाईँले अलिकति माथि नै लिनुभएको रहेछ होइन। 730 आसपास आयो भने एभरेजिङ गर्न सक्नुहुन्छ क्यास छ भने है त। Okay Madanji, thank you so much. Sudhir Mandalji, thank you so much. Dhanprasad नेउपानेजी, हजुरलाई पनि thank you so much. Anand Shresthaji, thank you so much है त। र अब हजुरहरूको केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलि हामी सबै क्वेरिजहरू सल्भ गर्ने नै छौँ। र नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो फ्री टेलिग्राम ग्रुप छ, जोइन गर्न सक्नुहुन्छ। र पेड ग्रुपको लागि चाहिँ हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। Happy trading everyone.